Hello guys, welcome back to my channel है। आज चाहिँ अब आजको भ्लग चाहिँ अलिक डिफ्रेन्ट हुनेवाला छ। किन भन्दाखेरि आज चाहिँ हामी एउटा कलेज इन्डिया जाँदैछौँ होइन। अनि ड्याडीले फोन हान्नु ट्याक्कै। ड्याडी, हेलो ड्याडी, अब म निस्किन आएको। अब निस्किन्छु ल। ल हुन्छ ड्याडी, हुन्छ ल। ल कुरा गर्दै राखौँ न ल। ल ड्याडी ल। ल ल हुन्छ ड्याडी, हुन्छ ल। ल ल ल हुन्छ ड्याडी, हुन्छ ल। म बाटोमा फोन गर्छु नि। ल हुन्छ ड्याडी, हुन्छ ल। ट्याक्क ड्याडीले फोन हान्नुभयो होइन, निस्केको अरे हुन्छ। अब त्यही हो, अब बाटोमा भ्लगिङ गर्दै जाने भन्ने सोचिरहेको छु। अब म मान्छेहरूको अगाडि चाहिँ अलि भन्नाले क्यामेरा मोबाइल यसरी समातेर बोल्न चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ, स्टार्टिङ भएर होला होइन। अब तैपनि I try my best. अब हेरौँ बाटोमा हेर्दै जाउँ के कस्तो छ होइन। अब इन्डिया जाँदाखेरि के कस्तो गरेर गइन्छ हामी, त्यो चाहिँ सबै म देखाउँछु है त ल। म चाहिँ यहाँ भर्खर चाहिँ पृथ्वीको काउन्टर अगाडि आइपुगेँ होइन, धनगढीको। अब केटाहरू चाहिँ उताबाट आइरहेछ। अब एकैछिनमा चाहिँ 1:30 बजी रहेछ हाम्रो गाडी, 1 बजीसम्म आइपुग्ने भनेको थियो, अहिलेको त बजिसक्यो। त्यो पनि गाडी चाहिँ आएर हिँड्छ। एकैछिनमा 1:30 बजीतिर चाहिँ हिँड्ने कुरो छ। केटाहरू चाहिँ उताबाट आइरहेछ। सही हो। उहाँबाट दगडी होइन, दगडी चन्द्र राजकुमार पुरा सही गरिरहेछ। राजकुमारले भिडियो खिचेर बसिरहेको थाहा पाएँ होइन। सही हो, सही हो। केटाहरू आइरहेछ। अब एकैछिनमा चाहिँ हामी यहाँ खाजासाजा खाएर अब निस्किने कुरो छ। हेर अब दगडी सर, सही हो, सही हो। ल केटाहरू रेडी भएर आइरहेको, सही हो। दगडी सर, पोखरा यस्तै हो भाइ। राजकुमार के छ खबर? राख राख होइन अर्को चन्द्र सर, वाट्सअप, ठिक छ नि? झोला त ठुलै छ त।
ठुलै छ।
सही हो, सही हो, सही हो। ल अब चाहिँ एकैछिनमा निस्किन्छौँ है हामी। लास्ट गर्मी छ यार, यो बस पार्क लास्टै ऊ भयो कि अनि बस के अरे अनि अब के भन्छ त्यसलाई, अनम्यानेज टाइपको भयो कि अहिले पोखराको बस पार्क। यस्तै छ है, बन्ला नि छिटै होइन। होप्सो ठिक छ नि? आइस सर, एक्साइटेड हो? एक्साइटेड हो जान? ल ठिक छ। लगाइ अब हाम्रो गाडी पनि आयो होइन भर्खर चाहिँ। अब गाडीमा चढेर सामानहरू पनि राख्यो। टिकट कहाँ छ? टिकटमा होला नि। केटाहरू गाडीमा चढिसक्यो, सामानहरू पनि राखिसक्यो। अब चाहिँ हाम्रो डिलक्स भने पनि नन डिलक्स भने पनि यही हो है, पोखरा टु धनगढी। अब टिकटहरू यहीँ अगाडि नै छ, फ्रन्टमै छ। 3 4 समथिङ के के छ। हामी 5 जना हो।
अनि बीको चाहिँ
हाम्रो ए बी दुइटै मिलाएर छ दाइ।
टिकट ल्याउनु हेर्न आउँछ क्या दाइ हामीलाई?
त्यो होइन, ठिक छ। यहाँ त्यो र त्यो
डर परेको थियो दुइटा, त्यही भएर हेर्न हो क्या। हेर्न त आउँछ नि, किन नआउने हो र।
सही हो, सही।
डर लाग्यो त हामीले कहाँ हेरिन्छ त नि।
खोइ कहाँ कुन कुन हो रे हाम्रो?
3 4 5 5 6 3 4 5 5 6
5 छ भनेपछि दुइटाको पछाडि रहेछ। ल हिँड दर सर, तिमी र म पछाडि बसौँ। चन्द्र सर ठिक छ? मैले अगाडि नै लिएको कि फेरि ठिक छ नि?
यो अगाडि हो र यार,
ल सही हो, सही। फेरि धेरै पछाडि लिएर नि काम छैन।
मजा आउँछ यार,
दगडी सर बस झ्याल।
पछाडि मजा हुन्छ भने कि अझ।
रामको यही हो साइडको। राम सर तिम्रो लागि सिट यहीँ छ है।
लो तिम्रो युट्युब च्यानल हेरेर आउला होइन।
सही। अनि कस्तो गर्ने?
अलि रमाइलो
हो, मजाले रमाइलो हुनु पऱ्यो होइन।
जना लाएर नि बाउ खाएर नि बाउ खाएन
ए
म यहाँ आएँ र म यहाँ आएँ ल टिकट काटेँ, अब हामी गाडी चढ्यौँ अनि अब धनगढी गयौँ।
भने।
के मजा भयो त्यो होइन? के मजा भयो
यहाँ दगडी सर रे राजकुमार रे
होइन
त्यो एउटा भ्लग थियो नि, एउटा जङ्गलमा गएर गरेको ल है लडेँ होइन, अब लडेँ त अब दामी पाराले लडेँ त होइन भन्थ्यो नि, अब त्यस्तो त्यस्तो हुनु पऱ्यो कि
ल है, म लडेँ है। सही हो, सही।
लड्न नि पऱ्यो होइन।
लड्न नि पऱ्यो होइन,
पोखरा एयरपोर्ट यहीँ छ है, साइडमा ट्याक्क।
लडेँ त होइन, दामी लडेँ हुन्छ है, दामी पारामा लडेँ होइन, अब हुन्छ नि जङ्गलमा क्या दामी लड्छ।
सही। पछि यो भनिरहेको थियो नि के अरे म यो इन्टेन्सनल्ली लडेको होइन है, के अरे कन्टेन्टको लागि लडेको होइन है भनेर। फेरि जाओस्।
पाल्पा बुटवल धनगढी पश्चिम।
ए, धनगढी, धनगढी।
हङकङमा
सही, सही। चन्द्र सरलाई रमाइलो फिलिङ्स आइरह यार। सही हो, सही हो। ल गाइज, अब हामी चाहिँ यहाँबाट हिँड्यो है। ल गाइज, अब चाहिँ कहाँ हुनुहुन्छ है त। यो चाहिँ हाम्रो पोखरा एयरपोर्टको इन्ट्रान्स गेट है। अनि अब अर्को इन्टरनेसनल एयरपोर्ट चाहिँ उता विजयपुरमा भइरहेछ होइन। अब चाहिँ यो चाहिँ एक्जिट गेट भयो है त। चाहिँ राम्रोसँग देखिएन है। ल गाइज, हामी ट्याक्क अहिले स्याङ्जाको भालुपहाड भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँ चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ सबै। यो चाहिँ स्याङ्जाको one of the famous place to visit है। अहिले यहाँ पहाडहरू छोडेर यता यता राम्रो बनाइरहेको छ क्या। वान एन्ड ओन्ली पहाड, भालुपहाड। दामी छ क्या एकदम।
Are you all my personal
यो ठाउँको नाम पनि कस्तो अचम्म के, 83 रे के, 83 8 83 84 8 100। यो चाहिँ राप्ती नदी हो है।
Everything you know is in your mind.
अब चाहिँ हामी ट्याक्क राप्ती पुल कट्यो होइन। अब चाहिँ यो स्याङ्जा सकियो।
Are you all my personal dreams?
हामी भर्खर चाहिँ यहाँ पिपल डाँडा भन्ने ठाउँमा आयो होइन। बिहान कति दिउँसो 1:30 बजीबाट हिँड्या होइन। अब पिसाब फेर्नु पनि रोकिरहेको थिएन, अब भर्खर चाहिँ रोक्यो। अब यहाँनिर यहाँ चिया नास्ता खाइहालेर अनि अब एकैचोटि खाना खान रोक्ने जस्तो छ छाटकाट। यहाँको चाहिँ होटेल यस्तो छ है। केटाहरू भित्र गइसक्यो, अब म चाहिँ एकैछिनमा भित्र जान्छु है त। अब के खाने यहाँ खै थाहै छैन, अब राम्रो पाउँदैन भन्छ, चाउमिन मात्र छ अरे। के खाने हो खै? केटा के खाने हो? ल झ्यामझुम खाम गरौँ। भर्खर चाहिँ तानसेन बजार आइपुग्यो होइन। माथिको चाहिँ तानसेन बजार है। कस्तो राम्रो देख्यो यार है।
दार्जिलिङ सिक्किमको जस्तो छ क्या।
अनि कस्तो राम्रो देख्यो। सबै तानसेन बजार है।
खाजा खाएर हामी यहाँ पाल्पा आइपुग्यो होइन। पाल्पाका राजकुमार त अरू खाजा खाएर मस्त अन्त भुँडी त अरू पटायो मिलाएर आयो, दौड्यो हेरेर चाहियो होइन भन्दाखेरि सही सही लास्ट मुठाइ राजकुमार। ल अहिले कति भयो? अलमोस्ट चाहिँ 7 बजिसक्यो। आयो कि आज चाहिँ ढिलो भयो। अघिल्लोचोटि चाहिँ यति बेलासम्म यो बेलासम्म पहिला पहिला चाहिँ यो टाइममा चाहिँ बुटोल पुर्याइसक्थ्यो, अहिले चाहिँ ढिलो भएर आयो कि जाडो भएर चिसोले हानेर ज्वरो लाग्यो कि जस्तो। नै टोपी छैन यार, अर्को कानमा च्याप्प हाने कि अनि त्यही भएर ठिक छ। यहाँ नभएर बसिरहेको छु। अब भोलि आएर छिटो टाइममा पुऱ्याइदियो हुन्थ्यो कि अरे, अब त्यस्तै हो, अब पुऱ्याएन भने गाह्रो हुन्छ। ल एकैछिन पल्टिनु पऱ्यो है त। हामी चाहिँ भर्खर चाहिँ बल्ल बुटोल आइपुग्यो।
बुटोल बुटोल गोर्खाको सहर।
हामी चाहिँ अहिले लुम्बिनी प्रदेशको 4 नम्बर गेटमा आइपुग्यो है। अब साथी पनि चढ्ने भन्दै थियो, ऊ उहाँ अगाडि छ तिवारी, बोलाउन तिवारीलाई। ऊ त्यहाँ गहा, ऊ उहाँ हेरेर बसिरहेछ, बोलाउन फोन हान त, कुरेर बसिरहेछ। केटाहरू दुइटा निदाइरहेछ, राजकुमार त अगाडि निन्द्रा लागिरहेछ म। ल अब हाम्रो लास्ट साथी अर्पण पनि खर्सी चढ्यो। ल ल एकैछिन हो। ल ठिक छ। हामी चाहिँ भर्खर चाहिँ गोरुसिङे आइपुग्यो होइन। अब खोइ खानासाना खान रोकेन, पहिला पहिला यहीँ रोक्थ्यो। अब यता हो के अरे खास। कति बज्यो? 10:40 भयो।
मैले हेरिरहेको छु कति बज्यो भन्ने मलाई।
अब चाहिँ खाना खाना भनेर रोक्न त रोक्यो है।
मान्छे आफै उठेर हिँड्ने कि
त कति 10:40 भइसक्यो रहेछ। गोरुसिङेमा रोकिएको छ।
ठुलो कुरा गर्छ निकाल्यो
अब खाना पनि खाने मन लागिरहेको छ नि त,
भोलिबाट रुममा गएपछि थाहा हुन्छ।
के गर्ने हो।
रुममा त सधैँ
भोलिबाट रुममा गएपछि अनि निकाल्ने हो कि निकाल्ने हो कि राख्ने हो अनि थाहा हुन्छ।
भित्र पनि भिड एकदमै धेरै छ।
ती आउँदाखेरि विप्लवले एक प्याकेट दिएको त्यही छ
यो चाहिँ हाम्रो गाडी आज धेरै ढिलो लिएर अब के त खाना खानु पर्यो, त्यसपछि चाहिँ निस्किनु पर्छ है त। भोलि बिहान छिटो पुऱ्यायो हुन्थ्यो कि रे, हेर कति बजी पुऱ्याउँछ।
खाना खाने रहेछौँ।
हेलो गाइस, युजली अहिले रातको 12:30 बजिरहेको है। गाडीमा चाहिँ यस्तो गीत बजाएर बसिरहेको के भन्ने हो, ट्राभल गर्दाखेरि यही प्रब्लम हुन्छ क्या। And I am still vlogging के है। देखिराख्नु छ नि मेरो डेडिकेसन। बाहिर पुरै अँध्यारो छ है। के पानी ल ल निकाल न हेर। ए निद्रा लाग्यो भने सुत्न पाएँ यार। बाटो पनि कति बिग्रियो यार यो नेपालको। ल ल गाइस, भ्लग पनि पुरै हल्लिरहेछ होला, भिडियोहरू पनि पुरै। बसमा भ्लगिङ गर्न त लास्टै गाह्रो हुँदो रहेछ हौ। ल ल गाइस, गुड नाइट सबैजनालाई। अब भोलि बिहान हेरौँ कति बजी पुगिन्छ। बिहान 10 बजीको टिकट छ है इन्डियाको, तर यो गाडीले ढिलो पुऱ्यायो भने चाहिँ हामीले त्यो 10 बजीको गाडी पक्र्नै पाउँदैन क्या। अब हेरौँ भोलि बिहान 7, 7:30 बजीसम्म पुऱ्याइदियो भने यो गाडीले धनगढी, अनि त्यसपछि चाहिँ उता पन्जाबको गाडी चाहिँ 10 बजे ट्याक्क समाउन सकिन्छ। ल ठिक छ, अहिले धेरै नबोलाउँ, पुरै अँध्यारो छ, पुरै केही देखिँदैन, केही देखिँदैन, बाहिर पुरा अँध्यारो छ। ल गुड नाइट गाइज। अहिले बिहान कति भयो, 4:30 भयो रहेछ होइन। क्या अब चाहिँ हल्का चिया पानी खाइहालेर अनि फ्रेस भएर किन छ। बिहान 7:30 बजीसम्म पुऱ्यायो हुन्थ्यो कि रे, गाडीले ढिलो लगाउला जस्तो छ, तनाव हुने भयो।
7:30 त सम्झिनु भयो।
अच्छा 10 बजीको टिकट छ उता, अनि
5:30, 6:30 चाहिँ 7:30, 8:30, 8:30 छिटो पुऱ्यायो भने 8:30।
7:30, 7:30 बजीसम्म 8 बजीसम्म पुऱ्याइदियो भने यस ठिकै हुन्थ्यो के अरे।
त्यो त छिटो पुऱ्यायो भने छिटो
म 10 बजेको टिकट के अरे गाडी सामान पाए हुन्थ्यो के अरे। अब के गर्छु नि, आज ढिलो लिएर आइरहेको छ कि यो गाडीले, किन हो कुन्नि।
कतिदेखि कतिजना चाहिँ खैरा छ, सन्दु छ, सन्दु खैरा सन्दुको त एउटा मात्रै
ल ठिक छ, अब हेरौँ के गर्छ।
11, 12 कति।
यो चाहिँ कोहलपुर है। म चाहिँ भर्खर चाहिँ बर्दिया नेसनल पार्क आइपुगेँ है। अहिले बिहानको कति बज्यो, 6 बजी, 5:30 भइसकेछ। आज ढिलो बनाउनु भयो। हामी चाहिँ कर्णाली ब्रिजमा आइपुग्यो होइन। यहाँबाट लुम्बिनी प्रदेश पनि भ्याइयो। यो चाहिँ कर्णाली रिभर है, कर्णाली रिभरमा ब्रिज। चिसापानी भन्छ यो ठाउँलाई।
चिसापानीमा छौँ है। भर्खर चाहिँ ब्रेकफास्ट चाहिँ खायो के अरे, अब पुऱ्याउन चाहिँ लास्टै ढिलो पुऱ्याउनु भयो कि। 10 बजीको गाडीमा जान पाए भए ट्याक्क कलेज अगाडि पुग्ने थियो। हजुर, ट्याक्क कलेज अगाडि पुगिन्थ्यो कि अरे। अब 1 बजेको गाडीमा जानुपर्ने भयो, तर टिकट पनि बुक गरिसकेको थियो। त्यो भयो, गाडीले ढिलो गरिदियो कि आज लास्टै। के गर्नु खै, अब ठिकै छ, अब उतै गएपछि थाहा हुन्छ, अब जे हुन्छ त्यही देखिन्छ होइन, जो होगा देखा जाएगा। ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ है त। भर्खर चाहिँ उज्यालो हुन लाग्छ यहाँ चाहिँ फेरि। हामी चाहिँ भर्खर चाहिँ धनगढी बजार आइपुग्यो कि आइपुग्नु लाग्छ अन्तरिया भन्ने ठाउँमा है। गाइस धेरै मेडिकल कलेज हो, तर कुन कलेज हो? यो गेट आँखा हस्पिटल रे होइन, बब्बाल ठुलो छ कि यो त। गेटा आँखा हस्पिटल रे, गेटा है गेटा, नेगेटिभ नसोच्नु, गेटा आँखा हस्पिटल। यसको एरिया पनि कस्तो ठुलो, आमामामामा। यहाँ चाहिँ गेट होला सायद बन्दै रहेछ, अझै अन्डर कन्स्ट्रक्सनमै छ। तर यो बनिसकेपछि त बब्बाल हुनेवाला छ क्या। यस्तोहरू देख्दाखेरि एकदम रमाइलो फिल हुन्छ कि अब नेपालमा पनि केही राम्रो भइरहेछ कि भनेर। सही सही। गाइस यो ठाउँको नाम के हो थाहा छ? चटकपुर रे के। मैले आन्सर कैलाली चटकपुर, उहाँ चाहिँ लेखेको छ चटकपुर भनेर। नाम पनि कस्तो है, चटकपुर। मान्छेहरूले धेरै चटक देखाउने भएर होला कि है, चटकपुर रे। ल गाइस अब चाहिँ हामी यहाँ धनगढी बस पार्कबाट अब गौरीखण्डा जाँदैछौँ होइन। केटाहरू पछाडि बसिरहेछन्, हामी म्याजिकमा है, म्याजिकमा। यसलाई भन्छ है म्याजिक, हाम्रो पोखरामा पाउँदैन नि यो म्याजिक फेरि। सही हो। दबाडीहरू उहाँ चन्द्र र दबाडी चाहिँ पछाडिको अटोमा छ, तिनीहरूलाई त त्यही रोकिदियो बे। त्यो प्यासेन्जर रोक्न लाग्यो के अरे, चढाउन लाग्यो होला है। बाटो चाहिँ दामी बनाएको हेर है। सरर अटोमा।
ल ल ल ल, फुच्चेहरूलाई धन्न बाइकले हानेको यार। मान्छेहरू कति केयरलेस भएको है।
हामी चाहिँ अहिले गौरीखण्डा भन्ने ठाउँमा आइसक्यो होइन।
बर्डरको फुल क्रस।
नेपालको र इन्डियाको बोर्डर है यो। यहाँको बोर्डर चाहिँ अलि ओपन जस्तै छ है, त्यस्तो कडा चाहिँ छैन।
हजुर। बाँकी तपाईँको नेपालमा त्यतादेखिको बर्डरभन्दा यो बर्डर ठिक छ, एकदम बिन्दास छ क्या।
हो नि। ल यो चाहिँ बोर्डर हो है। यहाँबाट अगाडि गएपछि उता गएपछि हुन्छ है त। ल सही ल।